नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित आज हामी काभ्रे भुम्लु गएका छौँ। यस भिडियोलाई हेर्दै गर्नुहोला।
सर, हामी चौरी देउराली आउँदैछौँ है।
नमस्कार हजुर, नमस्कार।
चौरी देउरालीबाट हामी भुम्लु गाउँमा जाँदैछौँ।
हजुर।
आज बिहान 4 बजीको यात्रा होइन हजुर हाम्रो मकवानपुर शुभ बिहानीको।
हजुर, शुभ बिहानीको। हजुर।
ल हामी चाहिँ अब यहाँ एउटा व्रतबन्ध कार्यक्रममा आएका छौँ।
हजुर।
सम्पूर्ण भिडियोहरू हामी देखाउँदैछौँ।
हजुर।
ल केही भनिदिनुहोस् न सर, राज सर।
अब यसको लागि नमस्कार हजुर।
नमस्कार गरियो तपाईँलाई। हजुर।
अब ठिकै छ, शुभ दिनको शुभ बिहानीमा सजिलैसँगले आइपुगेको छ।
हजुर।
अब हामी छेवर घरमा पुग्नु बित्तिकै भान्जाको शुभ सायद हेरेर हामी सम्पन्न गरेर आफ्नो गन्तव्यमा आफ्नो फेरि काठमाडौँतिर हामी फर्किन्छौँ।
हजुर। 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 सबै मामा खलकहरू यहाँहरू होइन, सबै मामा खलक यहाँ हुनुहुन्छ।
हजुर, मामा घर सबै यहीँ हुनुहुन्छ। हजुर।
हामी ऊ त्यो तलको गाडीमा आएको, गाडी खोइ गाडी पनि देखिएन अहिले त।
गाडी अलिकति गाडी अहिले पानी परेको कारणले गर्दा अलि उक्लिने अलिक गाह्रो भयो।
त्यो तल पानी कारणले उक्लिन सकेन। यहाँ आनीहरू हाँस्दै हुनुहुन्छ ऊ।
हजुर।
आनी केही भनिदिनुहोस् न।
भान्जाको माइजूहरू सबै हाँसेर विध्वंसै भएको छ। हजुर, ल ठिक छ, बधाई छ।
बिदुङ्सै भएको छ है। ल ठिक छ, हजुर बधाई छ उहाँहरूलाई। ल धन्यवाद।
माइजूहरू हाँसेर विध्वंसै भएको।
ल हामी अब केही छिनमै हामी गन्तव्य स्थानमा पुग्दैछौँ होइन। अनि सबैजना गाडी हिलोमा फसेर गाडी नचढेर हिँड्नु परेको अवस्था होइन त हजुर? के छ हजुर भन्नुहोस् न हजुर। नमस्कार हजुर। नमस्कार हजुर।
नमस्कार।
आइपुग्नु भयो, कस्तो लाग्यो यहाँको आजको यात्रा हजुर? राम्रो लाग्यो? राम्रो छ है। गाउँठाउँको ठाउँ है हजुर। बाटो यस्तो छ हौ, मान्छेहरू यसरी आउँदै हुनुहुन्छ हेर्नु, गाडी नचढेर गाडी ब्याक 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 भएर हेर्नुहोस्। हेर्दै गर्नलाई यस भिडियोलाई।
साथीहरू, हामीहरू काभ्रे पलाञ्चोक जिल्ला भुम्लु गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्ने भुम्लु गाउँ अर्थात् उर्लिनीमा आइपुगेका छौँ। यहाँ स्वागत कार्यक्रम भइरहेको छ। यस तामाङ समुदायमा मामाहरूलाई यसरी स्वागत गरेर घरमा उता व्रतबन्ध स्थलमा लिएर जाने गरिन्छ। टिका टालो लगायत खाता लगाएर स्वागत गरिन्छ। स्वागत कार्यक्रम यस्तो रहेको थियो। आज बिहान हामी बिहानको 4 बजे गाडीमा गएका थियौँ। गाडी रिजर्भ गरेर गएको थियौँ र करिब हामी यहाँ 10 बजेको समयमा यहाँ पुगेका थियौँ र स्वागत कार्यक्रम भइरहेको छ। अब केही समयमै यो स्वागत कार्यक्रम सकिएर हामी यता व्रतबन्धको स्थलमा जानेछौँ र यहाँ हामीहरू ब्रेकफास्टको कार्यक्रम हुनेछ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई देश तथा विदेशबाट हेरिदिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत छ। न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। यस भुम्लु गाउँको बारेमा स्थानीय बासिन्दा यसो भन्नुहुन्छ।
हजुरको शुभ नाम हजुर?
लालबहादुर खत्री।
लालबहादुर खत्री।
हजुर।
हजुर, यहाँको भुम्लु टारको चाहिँ भुम्लु पालिका भुम्लु टार भन्छ यसलाई।
भुम्लु पालिका। भुम्लु टार, भुम्लु पालिका।
हजुर, यहाँको बासिन्दा हुनुहुन्छ।
हजुर, हामी यहीँको।
हजुर। अनि यो भुम्लुको बारेमा केही भनिदिनुहोस् न हजुर। भुम्लु गाउँपालिकाको किन भुम्लु भयो?
अब पहिल्यैदेखि चाहिँ हाम्रो अब त्यहाँ भुम्लु भुम्लु भनिराखे, अनिखेरि त्यसले गर्दाखेरि मैले अहिले त्यही भुम्लु पालिकाकै नाम राख्यो।
हजुर। हजुर सर।
अनिखेरि अहिले त्यो पालिकै भुम्लु।
हजुर, अनि भुम्लुको चाहिँ तपाईँको कुनै देउताको थान अथवा के कस्तो के छ त हजुर त्यो?
देउता थान त त्यति होइन, हाम्रो देउता थान त यहाँ माथि चाहिँ भीमसेन थान छन् यहीँ माथि।
भीमसेन थान। हजुर हजुर।
अनि देउता थान छैन, पहिलेदेखि चाहिँ कसले चाहिँ भुम्लु, भुम्लु भन्थ्यो।
भुम्लु
अनि अहिले त्यो हुँदा हुँदै भुम्लु टार।
भुम्लु टार भयो र हजुर भुम्लु।
यो तल्लो चाहिँ टार, माथिल्लो भुम्लु, अनि भुम्लु टार।
अनि यो चाहिँ भुम्लु टार भयो यो पनि।
यो पनि मेन होइन, अझ हजुरहरू त यता आउनुभयो नि हो, त्यहाँनिरको चाहिँ टार, उता त्यो माथिल्लो डाँडो चाहिँ भुम्लु, अनि भुम्लु टार।
हजुर, भुम्लु टार भुम्लु। हजुर, ए तिनवटा नाम छ यहाँ चाहिँ भुम्लुको पनि तिनवटा नाम भयो।
त्यस्तो। हजुर, त्यस्तो भएको। अनि मेन हाम्रो यहाँ चाहिँ के भन्थ्यो पहिलादेखि हाम्रो यो उर्लिनी, भीमसेन थान उर्लिनी हाम्रो यहाँ चाहिँ।
उर्लिनी। ए हजुर, यो ठाउँको नाम उर्लिनी हो यो ठाउँ चाहिँ।
हजुर, यो मेन हाम्रो ठाउँ चाहिँ उर्लिनी, उर्लिनी।
हजुर, उर्लिनी भन्छ। ए भुम्लु गाउँपालिका वार्ड नम्बर 1 पर्छ हजुर यो चाहिँ।
ए पहिला हाम्रो यो अब यो सापिङ गाविस थियो, अनि त्यहाँबाट हाम्रो यो वार्ड नम्बर 8 थियो।
हजुर। हजुर हजुर,
अनि अहिले अब यो गाविस एउटै बनाउनाले पालिकाले गर्दाखेरि अनि हाम्रो यहाँ 1मा आइपुग्यो।
गाउँपालिका बनाएपछि। हजुर हो।
अनि अहिले यो सबै यो पहिलाको गाविस जति अनि 1 नम्बर वार्ड, एउटा वार्ड।
हजुर, एउटा वडा भयो, एउटा वडा भयो।
अनि त्यसले गर्दाखेरि अनि 1 नम्बर वार्ड।
ए हस् हजुर, धन्यवाद हजुरलाई।
अब यहाँ ब्रेकफास्टको कार्य सुरु भएको छ। यस्तो रहेको थियो ब्रेकफास्टको समयमा। अब सुरु भएको छ शुभ व्रतबन्धको कार्य।
ठिक्क भयो, 12 बजीभित्र 12 नाके छैन, राम्रै भयो। सबैभन्दा पहिला पूर्वलाई पूर्व लाने उता। अर्को ल ताले बजा यसो कपाल थाप्नु पर्यो, छोड्नु हुने अब पाउनुहोस्, भुइँमा खसाल्नु हुँदैन, तल खसाल्नु हुँदैन, थाप्नुपर्छ। ल एकछिन अब समातेर बस्नु है, भुइँमा नराख्नु, अब भुइँमा नराख्नु। अब
होस् भन्छ
ल भयो, छोडिदिनुहोस्।
सबै ग्रह दशा त
थाप्नु है। समापन भएको छ र अब हाम्रो फेटा आफ्नो शिर उप फेटा लाउन निम्ति ल्याएको छ है। लासो
मामा पनि बोल्नै छ के
यहाँ अक्षता राखेर पूजा गर्ने टाउकोमा
मैले कि पहिला सुट पनि गर्नु पर्यो कि पहिला
पहिला पहिला पूजा गरेर
हाकिम हुनु भन्छ यसरी है, ठ्याक्क हाकिम भएको देख्नु के गर्ने? छोड्दैन घुम्ने होइन,
चाहिने हो,
छोड्दैन घुमे जस्तो त हो नि।
लाइन गर्नुपर्छ।
हामी शुद्ध नेपाली
सुख नगरपालिका।
नगरपालिका, नगरपालिका है।
फेरि त्यो दसराहरू फर्केर आउन भनेर हाम्रो यो हामीले छेकेको मलमबाट चाहिँ फेरि त्यसलाई धपाएको धपाएको गर्ने नियम दब्ब गर्दैन भने हातको दब्ब यसरी सुन्नु भएन? दब्ब गर्ने
डुगर हजुर, डुगर, डुगर हो, डुगर।
हजुर।
ल नमस्कार सम्पूर्ण हाम्रो यहाँको प्रज्वल भान्जाको तिथिमिति साइड जुराएर आजको चाहिँ परम पूर्वकालदेखि चलिआएको रीतिरिवाज अनुसार प्रज्वल भान्जाको मम्मी बुवा मेरो ज्वाइँ बहिनीको तर्फबाट सम्पूर्ण इष्टमित्र सबैले सम्झेर निमन्त्रण गरेर स्वीकारेर पाल्नुहुने सम्पूर्ण पाहुनाहरूलाई म यो प्रज्वल भान्जाको एउटा मामाको तर्फबाट हार्दिक न्यानो अभिवादन नमस्कार। लासो फ्याफुल्ला। अब जुन आज तिथिमिति जुराएर जुन हामीले जुन गर्नुपर्ने कुराहरू गऱ्यौँ र कपाल खौराएर कपाल पनि सेलायौँ। सेलाएको एउटा अर्थ चाहिँ के छ भने उहाँको दिन दशग्रहहरू चाहिँ हामीले सम्पूर्ण पन्छाएर जाओस्, उहाँहरूको दीर्घकालीन राम्रो होस्, शुभ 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 सायद जुराएर राम्रो होस्, उहाँको आयु लामो होस् भनेर किसिम लामो होस् भनेर चाहिँ सम्पूर्ण बहिनी ज्वाइँ प्रज्वल भान्जाको बुवा आमाले सायद जुराएर हामीलाई बोलाउनु भयो। हामीले त्यही दशग्रह फाल्ने काम पनि गऱ्यौँ र अब हामीले भित्रबाट उहाँको पोसाक, नयाँ पोसाकलाई उहाँले चाहिँ के भन्छ त्यसलाई लगाइसकेर अब फेटा पनि उहाँलाई चाहिँ आफ्नो शिरमा चाहिँ अब लगाइसकेको छौँ।
गइलो
र अब उहाँको अबको दिनहरूमा पनि अझ पनि दिन दशहरा नआओस् भन्नुको निम्ति चाहिँ अब फेरि लामा गुरुबाट चाहिँ उहाँको चाहिँ भनौँ न अघि टप्चे भनेको चाहिँ के छ भने उहाँको आयु सिद्ध होस्, पुण्य होस्, राम्रो होस् भनेर गर्नुभएको थियो। अहिलेको चाहिँ उहाँको चाहिँ एउटा प्रार्थना चाहिँ के गर्दै हुनुहुन्छ भने उहाँले चाहिँ अबको दिनहरू उहाँको बाँचुन्जेलको लागि सदाभरको लागि राम्रो होस्, कल्याण होस्, शुभ कार्य होस्, सफल होस् भन्ने किसिमको चाहिँ एउटा हाम्रो लामा विधिबाट चाहिँ पेजा भनेको छोइ हो, छोइ पढेर चाहिँ उहाँले चाहिँ आशीर्वाद दिने कार्यक्रम अहिले गर्दै हुनुहुन्छ। यसको लागि हजुरलाई सूचना दिएर म आफू बिदा हुन चाहन्छु। नमस्कार। लासो थापा।
आभार शुभकामना दुईजना भन्नुहुनेछ है। शुभकामना आभार प्रकट गर्दछु। खोइ टोपी सानो क्या हो
दाइ।
शुभ कार्य होस् सधैँ बहिनी।
खोइ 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 सर, आराम हुनुहुन्छ?
एकदम सन्चो।
हजुर सर, अब आज हामी हजुरको घरमा आइरहेछौँ। यो चाहिँ काभ्रे पलाञ्चोक जिल्ला भुम्लु गाउँपालिका वार्ड नम्बर 1 भुम्लु टार होइन त हजुर?
यो सापिङ।
हजुर, साफी।
सापिङ हजुर।
ए हजुर हजुर। अनि आज हजुरको छोराको छेवार छ, छेवार अथवा व्रतबन्ध छ, अनि कस्तो लागिरहेछ हजुर?
अब मैले आफ्नो जिन्दगीमा पहिला छोरो जन्माएर छोराको यो हाम्रो तामाङहरूको छेवर गर्ने चाहिँ एउटा पहिलो कर्म चलाउने भन्ने तामाङ जातिको रीतिरिवाज भएकोले छेवर गर्न पाउँदाखेरि मलाई खुसी लागेको छ, एकदम आनन्द पनि लागेको छ। छोराको कर्म चलाउनु राम्रो कुरा लागेर नै यो कर्म चलाउने काम गरेको हो, त्यसमा धेरै गौरव लागेको छ।
हो हजुर। अनि छेवार भनेको चाहिँ यो नगरी नहुने हो हजुर, यो के हो खास छेवार भने चाहिँ?
छेवर भन्ने चाहिँ मैले अघि पनि भनि नै हालेँ। अब यो तामाङ जातिको चाहिँ छोरो जन्मेपछि पहिलो कर्म चलाउने रहेछ।
भनिहाल्नु भयो हजुर। हजुर
छोरीहरू जन्माए बिहा गरे कर्म चलाउने रहेछ भने छोरोको चाहिँ छेवर गर्नै पर्ने भन्ने कर्म चाहिँ कर्म चलाउनलाई छेवर गर्नै पर्छ भन्ने हाम्रो तामाङ संस्कृति रहेकोले यो छेवर गर्नै पर्ने बाध्यता को कारण गरेका हौँ हामीले।
हजुर हजुर। ए भन्नाले अब यो क्षेत्री ब्राह्मण समाजमा व्रतबन्ध भन्ने नै छेवार हो हजुर, होइन?
हजुर, क्षेत्री ब्राह्मणहरूको चाहिँ अब सबैको व्रतबन्ध गर्ने भन्छन्, तामाङहरूको छेवर गर्ने भन्ने चलन चल्ती रीतिरिवाज संस्कृति रहेछ।
हजुर हजुर
तामाङहरूको संस्कृति अनुसार चाहिँ हामी छेवर गरिराखेका छौँ।
हजुर हो। अनि यो संस्कार संस्कृति गर्नु पाउँदा हजुरले चाहिँ कस्तो लागिरहेछ त हजुर?
अनि मलाई आफ्नो तामाङ जातिको संस्कृति अहिलेसम्म चाहिँ हामीले जिउ राख्न पाउँदाखेरि धेरै नै गर्व लागिरहेको छ। अब विभिन्न ठाउँमा अहिले त आफ्नो संस्कृतिहरू छोड्दै गइराखेका छन्।
हो हो हो।
त्यो संस्कृतिलाई बचाउन पनि हामीले चाहिँ यो छेवर भन्ने चाहिँ हाम्रो एउटा तामाङको मानिसको जन्मेर कर्म चल्ने ठुलो एउटा भाग्य भएकोले यो चाहिँ एकदम मलाई खुसी लागेको छ, गर्व लाग्यो।
हजुर हो, हामीलाई पनि एकदम राम्रो लाग्यो हजुर। लामा विद्याबाट लामाबाट चाहिँ सांसारिकमदेखि लिएर विभिन्न पाठहरू गरेर गर्नुभएको रहेछ। यसमा चाहिँ हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर। हजुरले यस्तो गर्नुभएको रहेछ। कतै कतै चाहिँ ब्राह्मण राखेर पनि गरेको देखियो, कतै कतै तम्बा सम्बा बम्बो राखेर गरेको पनि देखियो, तर यहाँ चाहिँ लामा राखेर गर्नुभएकोमा चाहिँ मलाई एकदम राम्रो लाग्यो। र हजुरलाई कस्तो लाग्यो सर?
अनि मलाई पनि यो चाहिँ आफ्नो तामाङ संस्कृतिको हाम्रो चाहिँ सबै कुरामा काजक्रियादेखि सबै कुरा गर्ने लामा संस्कृति लामाबाट गराउँछौँ। अनि छेवर पनि लामाको मोलमबाट नै हामीले टप्च्यु गरेर गर्न पाउँदाखेरि अति नै खुसी लागेको छ।
हजुर हो
अब यो संयोगले अब हाम्रो लामा तामाङ जातिको आफ्नो लामा रीतिरिवाज तामाङ संस्कृति बचाउन पनि हामीले यो गरेका पनि छौँ र खुसीले पनि गरेका छौँ र गर्व पनि लागेको छ।
हजुर हो सर हो। ए भनेपछि टिबेटन भाषाबाट भन्यो भने यो टप्चे हो, तामाङ भाषामा भन्यो भने छेवार हो, क्षेत्री ब्राह्मण पर्वती भाषामा भने यसलाई चाहिँ ब्रतबन्ध भनिन्छ होइन हजुर?
हजुर, छेवर वर्तमान। हजुर,
ए ठिक छ हजुर। अनि यस युट्युब च्यानल हेर्नुहुने साथीहरूलाई मानिसहरूलाई के भन्न चाहनु, के सन्देश दिन चाहनुहुन्छ हजुर?
म यो युट्युब हजुरको युट्युब च्यानल मार्फत सबै जातिहरूले आफ्नो नेपाली आफ्नो संस्कृतिलाई चाहिँ बाहिर जहाँ जहाँ जे जे गरे पनि आफ्नो घर परिवार र समाजको लागि संस्कृति चाहिँ कहिले कसैले पनि कुनै पनि जात जातिले नछोडौँ।
हजुर
तामाङ त्यसमा पनि म तामाङ भएको कारणले तामाङ संस्कृतिलाई चाहिँ हामीले नेपालमा उच्च राख्नुपर्ने, तामाङको धेरै बाहुल्य त जनसङ्ख्या भएको देश हो यो, त्यस हुनाले त्यसमा पनि म काभ्रे पलाञ्चोकको, काभ्रे पलाञ्चोकमा त अत्याधिकै तामाङ बस्ती छ हाम्रो हो।
हो सर, हो सर,
त्यसकारण चाहिँ सम्पूर्ण तामाङ जातिलाई चाहिँ आफ्नो संस्कृति अनुसार चाहिँ छेवरलाई चाहिँ कुनैले पनि नछोडौँ, सानो ठुलो जसरी हुन्छ छेवर संस्कृतिलाई हामी नछोड्नको लागि सम्पूर्ण तामाङ जाति दाजुभाइलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
हो सर। छेवर लगायत सम्पूर्ण संस्कारका संस्कृतिहरू विकृति कुनै अब त्यस्तो नराम्रो छ भने हटाउनु पर्यो र अरू सुधारेर भए पनि हाम्रो संस्कारलाई छोड्नुहुन्न भन्ने भनाइ हो सर।
हजुर, मेरो चाहिँ अब यो छेवर कसरी गर्ने भन्दा पार्टी प्यालेसमा लगेर हजारौँ मान्छेलाई अब दसौँ लाख बिसौँ लाख खर्च गरेर पनि छेवर गर्ने चलन छ अहिले।
हो सर,
तर हामीले चाहिँ के गरेका छौँ भने आफ्नै गाउँमा आफ्नै घरमा आफ्नै थोरै इष्टमित्रलाई बोलाएर छेवरको एउटा संस्कृतिलाई चाहिँ नमेटियोस् भनेर छेवर गर्ने काम गर्न पाएको छु, गरेको छु। र धेरै अब कोही धनीले त लाखौँ बिसौँ लाख खर्च गरेर गर्लान्, त्यसलाई चाहिँ छेवर मान्ने, अनि गरिबले चाहिँ 10-20 हजार खर्च गरेर गरेकोलाई चाहिँ कर्मलाई चलाएकोलाई चाहिँ छेवर नमान्ने, यो चाहिँ कुरालाई यो चाहिँ गर्न हुँदैन।
हो सर, हजुर त्यो त हुँदैन सर। होस्
र आफ्नो संस्कृति अनुसार आफ्नो आयस्थ आफ्नो आर्थिक उन्नति अनुसार चाहिँ छेवर कर्म चाहिँ कसैले पनि नछोडौँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
होस्, हुन्छ सर, धन्यवाद सर। अब व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर। हजुर सर, हस् हस् हस्, नमस्ते।
हजुरलाई पनि धन्यवाद, नमस्ते। यहाँसम्म आएर यो मेरो दुई शब्द राख्न दिनुभएको, तामाङ संस्कृति बचाउनको लागि मेरो वचन राखिदिनु भएकोमा सबै तपाईँको युट्युब च्यानलदेखि सम्पूर्ण तामाङ जातिहरूलाई धेरै धेरै धन्यवाद, आभारी छु।
हजुर हस्, धन्यवाद सर। हजुर सर, हस्।
सुरु गरौँ मामा, सुरु गरौँ मामा, सुरु गरौँ। ल है।
एकदम रमाइलो लाग्यो।
हजुर नमस्कार, हजुरको शुभ नाम सर?
मेरो राम भक्त श्रेष्ठ।
रामभक्त श्रेष्ठ सर है सर। अनि आजको ब्रतबन्ध कस्तो लाग्यो सर हजुर सरलाई?
एकदम रमाइलो लाग्यो। म कहिले हेरेको थिएन, आज फर्स्ट टाइम हेरेको हो।
हो सर, हजुर सर, हजुर हो सर, हस् धन्यवाद।
एकदम रमाइलो।
यो कार्य लामाहरूलाई बिदाई कार्यक्रमको झलक हो, हेर्दै गर्नुहोला।
धेरै समय रुक्यो भने फेरि भेनाजुहरू नआउला कि भन्ने डर भयो क्या। 10 वर्ष भइसक्यो कि नै,
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गर्नुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्।
10 वर्ष भइसक्यो अनि।
यहाँहरूको दिन शुभ रहोस्। काभ्रे पलाञ्चोक जिल्ला भुम्लु गाउँपालिका वार्ड नम्बर 1 उर्लिने।